एल्डरहरू र अगुवाज्यूहरू र सम्पूर्ण परमेश्वरका जनहरूलाई प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा सबैलाई जय मसीह। अनि मलाई आशा छ तपाईँहरू आरामै हुनुहुन्छ। आमेन भन्दै हामी वचनतर्फ जानेछौँ। आजको वचन चाहिँ मैले नयाँ करार यानि कि पावलको पत्र गलाती 5:19देखि हामी 24सम्म हेर्नेछौँ। अनि यदि तपाईँहरूसँग मेरो बाइबलसँग मिल्छ भने 1591 छ पेज नम्बर चाहिँ, सायद कुनै कुनैसँग मेल खाँदैन, कुनै कुनैसँग चाहिँ मेल खान्छ। अनि तर गलाती 5 अध्यायको 19देखि हामी 24सम्म हामी हेर्न गइरहेको छौँ। हामी हजुर गलाती 5:19देखि 24सम्म सायद पाइसक्नुभयो होला। म तपाईँहरूको बिचमा म पाठ गर्नेछु। 19 पदमा यसो लेखेको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यी नै हुन्: व्यभिचार, अपपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मन, झै झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाहा, पियक्कडपना, अश्लील मोजमजा र यस्ता अरू जसको विषयमा म तिमीहरूलाई चेतावनी दिँदछु, अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। 22 पद, तर पवित्र 22 पदमा यसो लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैनन्। तर तिनीहरू जो ख्रीष्ट येशूमा हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगेका छन्। आमेन। यो वचन पढाइ सुनाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। आज मेरो वचनको टपिक छ पवित्र आत्मामा जीवन कसरी जीउने। फेरि मैले दोहोऱ्याएँ, पवित्र आत्मामा यानि कि पवित्रताको जीवन कसरी जीउने। हामी जहिले पनि सधैँ हाम्रा अग्रज पास्टर, एल्डर, डिकेनहरूले सदैव भन्ने गरेको छौँ, हामी चाहिँ पवित्रतामा जिउनुपर्छ, परमेश्वरको भयमा रहनुपर्छ, परमेश्वरको डरमा रहनुपर्छ भन्ने कुराहरू चाहिँ हामी सुन्दै आएको छौँ। र बाइबलभरि नै हेर्ने हो भने चाहिँ म जसरी पवित्रता भए जस्तै तिमीहरू पनि पवित्रता हौ अनि पवित्र जीवनमा चाहिँ जिउ भनेको छन्। जसरी ख्रीष्टले भन्छ तिमीहरू यदि ज्योतिको सन्तान हो भने ज्योतिको जस्तै तिमीहरू भनेर प्रभु येशू ख्रीष्टले बारम्बार भन्दै आएका छौँ। त्यसो भए हामी कसरी पवित्र आत्मामा अथवा पवित्रताको जीवन जिउने भन्ने बारेमा हामी हेर्नेछौँ। म नम्बर 1मा चाहिँ पवित्र आत्माको जीवन जिउन बाधा हुने केही तत्त्वहरू है, अथवा पवित्रताको जीवन जिउन बाधा हुने तत्त्वहरू चाहिँ क नम्बरमा चाहिँ यहाँ सुरुमै भनेको छ पापमय स्वभावका कामहरू चाहिँ हामी एउटा एज अ क्रिस्चियन भइसकेपछि आज तपाईँ र म चाहिँ उद्धार र मुक्ति पाएका व्यक्ति हौँ हो। त्यही भएको कारणले चाहिँ यहाँ चाहिँ पावलले गलातीको मण्डलीलाई चाहिँ यसरी प्रस्तुत गरेको पाउँछन्, तिमीहरू चाहिँ पापमय स्वभावमा लागिरहेको छन्, तिमीहरू चाहिँ उद्धार र मुक्ति पाएर पनि फेरि पनि पापमै, त्यही संसारमा, त्यही रमझममै अथवा त्यही संस्कृति, त्यही परम्परालाई तिमीहरू अल्झिरहेको छन्, तिमीहरू त्यहाँबाट निस्क र यो चाहिँ यस्ता काम गर्नेहरू चाहिँ परमेश्वरको हकदार हुने छैन भनेर चाहिँ भनिरहेको छन्। त्यो भएको कारण आज तपाईँ र म चाहिँ महिमा तोचिकी मण्डलीमा आबद्ध भएका हामी विश्वासी हौँ। र यो वचनले तपाईँ र मलाई पनि भन्दैछन्, तिमीहरू यो कुराहरू त्याग, यो जुन चाहिँ यो पवित्र आत्माको मा चाहिँ जीवनमा जिउन चाहिँ बाधा पर्छ, त्यो तत्त्वहरूबाट चाहिँ अलग रह भनेर चाहिँ भन्छ। त्यो भएर चाहिँ पावलले चाहिँ सुरुमै के भनेको छ नि, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यी नै हुन् भन्छ। व्यभिचार, है व्यभिचार भनेको कुरा मैले तपाईँको बिचमा पहिले पनि भनेको छु, व्यभिचार सबैभन्दा एउटा डरलाग्दो चिज हो। व्यभिचार सबै कुरा तपाईँ भरे हेर्नु न, पहिलो कोरिन्थी 6:18 लेखेको छ नि, भने चाहिँ व्यभिचारदेखि अलग बस्छ, जतिसुकै पाप गरे तापनि आफ्नो शरीरभन्दा बाहिर बस्छ, तर व्यभिचार चाहिँ आफ्नै शरीरको विरुद्धमा हुन्छ भन्छन्। जबकि व्यभिचार यस्तो डरलाग्दो हो। तपाईँले मोसाको पालामा हेऱ्यो भने चाहिँ मोसाको पालामा एकजनाले भनौँ न व्यभिचार गरेको कारणले गर्दाखेरि चाहिँ अनि के गर्यो भन्दाखेरि चाहिँ त्यहीजना मान्छेहरू चाहिँ मर्नु परेको थियो। हो, त्यही भएको कारणले गर्दा चाहिँ तपाईँ र मेरो जीवनमा पनि व्यभिचारले चाहिँ एउटा पतन ल्याउँछ। व्यभिचार भनेको कुरो चाहिँ आफ्नो श्रीमान हुँदा हुँदै पर स्त्रीसँग, के अरे आफ्नो श्रीमान हुँदा हुँदा आफ्नो पर पुरुषसँग अथवा आफ्नो श्रीमती हुँदै पर स्त्रीसँग सहवास गर्नु, लसपस हुनु नै व्यभिचार भनिन्छ। त्यही भएर चाहिँ तपाईँ र मैले चाहिँ व्यभिचारी गर्नु हुँदैन। व्यभिचार गरेको कारण गर्दै बाइबलमा चाहिँ विभिन्न परमेश्वरका योद्धाहरू, परमेश्वर नामै चलेका व्यक्तिहरू चाहिँ पतन भएको हामी पाउँछौँ। सिमसोन भन्ने व्यक्ति चाहिँ दलिला भन्ने एउटा वेश्या स्त्रीसँग उसले व्यभिचारी गरेको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको वचनलाई तोडेको कारण ऊ एक जन्मजात एउटा नाजिरे थियो, होइन नाजिरी। उसले चाहिँ परमेश्वरमा चाहिँ उसको आमाले भाकल गरेको उसको कपाल चाहिँ मेरो छोरा पत्रुसको जस्तो लामो पाल थियो होइन, उसले कहिले पनि ऊ छुरा लाउनु थियो। अनि त्यो स्त्रीको कारणले गर्दाखेरि उसले चाहिँ त्यो बताएको कारणले गर्दा चाहिँ उसको त्यो राति चाहिँ कपाल काट्यो। कपाल काटेपछि उसको त्यो बल, त्यो तागत घट्यो र उसलाई चाहिँ त्यहाँ प्यालेस्टाइनहरू मानिसहरूले मारेको पाउँछ। हो, हामी हेर्ने हो सोलेमान राजा सबैभन्दा बुद्धिमानी र शक्तिशाली र गौरवशाली शक्तिशाली हुन्छ। किन भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको विरुद्धमा गरेकोले अन्य स्त्रीहरूसँग उसले चाहिँ भनौँ न उसले चाहिँ अब उपपत्नीहरू पनि कतिवटा थाहा छ तपाईँहरूलाई?
700।
हजुर?
700 कति होला? हजारौँ।
हजुर,
हजारौँ।
1000 श्रीमती बिहा गर्यो। त्यही भएर चाहिँ के भन्छन्, 1000 स्त्रीहरूमा पनि एकजना के भन्छ असल भेटिनु भन्छ, याद छ कि छैन तपाईँलाई? हो, 700 त उसको त राजकुमारीहरू थियो। त्यो भएको किन पतन भयो भन्दाखेरि चाहिँ त्यही उसले चाहिँ नराम्रो कामहरू गरेको कारण गर्दाखेरि। अनि दाउद राजाले पनि आफ्नै सिपाही होइन हिरी के अरे उरी याका जुन श्रीमतीसँग बेसबासँग चाहिँ उसले व्यभिचार गरेको कारणले गर्दाखेरि चाहिँ उसको पनि जीवनमा पनि समस्या आएको पाउँछ। त्यो भएको कारण चाहिँ तपाईँ र म पनि व्यभिचारमा चाहिँ हामी फस्नुहुन्छ, हामी व्यभिचारबाट फस्नुहुन्छ। हामीलाई एउटा वचन दिन आएको थियो योभन्दा धेरै वर्ष अगाडि। म त्यतिखेर विश्वासमा भर्खर भर्खर उठ्दै थियो। अनि उहाँ चाहिँ अमेरिका नै तर सिङ्गापुरमा सेवाई गर्दो रहेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो एउटा बाइबल कलेजमा पढाउने टिचर 20 वर्षसम्म चाहिँ उहाँ प्रोफेसर एज अ प्रोफेसरको रूपमा चाहिँ उहाँ सेवा गर्दै थियो बाइबल टिचर। अनि एउटा 20 वर्षको भनौँ छोरीसँग चाहिँ भनौँ न उसको त छोरी लेभलकोसँग चाहिँ व्यवसाय फस्यो अरे। 20 वर्षको सेवका चाहिँ उतै भनौँ पतन भयो भन्छ। त्यो भएको कारण गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ व्यभिचारदेखि अलग रहनुपर्छ। हामी मत्ती 6 अध्यायको 28मा हेऱ्यो भनेपछि त्यहाँ चाहिँ जसले चाहिँ कोही स्त्रीलाई काम बस्नको इच्छाले हेर्छ त्यसले अघिबाटै आफ्नो हृदयमा त्योसँग व्यभिचार गरिसकेको हुन्छ। ओहो, त्यो बहिनीसँग म चाहिँ त्यस्तो म सुत्नु पाएँ होइन, त्यो बहिनीसँग मैले किस गर्न पाएँ भन्ने बित्तिकै नै त्यो उसले व्यभिचार गरिसक्यो भन्छ। सोच्ने बित्तिकै नै त्यो काम बस्नको रूपले भनेको छ। त्यसकारण हामी दाजुभाइ तथा दिदीबहिनीहरू कहिले पनि त्यो काम बस्नको इच्छाले पनि हेऱ्यो भने त्यो अघिबाटै त्यो हृदयमा व्यभिचार गरिसकेको भन्छ। प्रभु येशू ख्रीष्टले यो डाँडाको उपदेश दिने बेलामा भनेको पाउँछ। त्यो भएको कारण चाहिँ तपाईँ र म चाहिँ व्यभिचारबाट चाहिँ अलग रहनुपर्छ है। त्यो भएको कारणले चाहिँ अनि मैले धेरै पटक भने धेरै परमेश्वरका जनहरू अनि व्यभिचारमा फसेको, परमेश्वरको एउटा भनौँ मिराकल भनौँ न गर्ने सँगै गर्ने हिँड्ने एउटा रवि जाकरिया भन्ने एउटा संसारबाट चलेको अनि जो इन्डियनको साउथ इन्डियन तामिलबाट चाहिँ के अरे अमेरिकाको सिटिजनसिप भएको उहाँ अहिले चाहिँ भनौँ उहाँले एउटा त्यो मसाज सेन्टर खोलेको कारणले गर्दा चाहिँ एउटा विश्वास वास्तव भएको हामी पाउँछौँ। ऊ पनि व्यभिचारमा फस्यो भन्छ, तर त्यो एक क्लियर के हो थाहा छैन। तर त्यो भएको कारण चाहिँ हामी चाहिँ जहिले पनि चाहे दाजुभाइ होस् चाहे दिदीबहिनी होस् हामीले जहिले पनि हामी व्यभिचारमा फस्नु हुँदैन। अनि ख नम्बरमा चाहिँ यहाँ परमेश्वरको वचनले भन्छन् परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्न रोक लाउने, परमेश्वरको राज्यमा बढ्नबाट रोक लाउने चाहिँ के हो? एउटा अर्को ख नम्बरमा चाहिँ यहाँ व्यभिचार हुन्छ। अर्को ख नम्बरमा चाहिँ अपवित्रता हो, जुन हामी नेपालीमा चाहिँ अशुद्ध भनेर भन्छ नि, आज बिटोलो भन्ने कुरो छ। हो, बिटोलो चाहिँ हाम्रो यहाँ शारीरिक बिटोलोको कुरो गरिरहेको छैन। यहाँ परमेश्वरको वचनले चाहिँ तपाईँ र मेरो सोच विचारको बिटोलोको कुरा गरेको छ। अशुद्ध गर्छौँ हामी एउटा एज अ क्रिस्चियन भइसकेपछि तपाईँ र म चाहिँ उद्धार र मुक्ति पाएपछि तपाईँ र मैले अश्लील कुराहरू बोल्नु भएन, होइन? अश्लील सोच विचारहरू ल्याउनु भएन, एउटा भनौँ षड्यन्त्र कुराहरू गर्नु भएन, होइन? त्यो कुराहरू चाहिँ नगरेको। अनि ग नम्बरमा छ लम्पटपना भनेको छ। लम्पटपना भनेको चाहिँ कुनै पनि कुराले चाहिँ अशक्त हुनु, कहाँ बस्नुले अशक्त हुनु, कुनै वस्तुमा चाहिँ नसालु हुनु, होइन? मोबाइल हुनसक्छ तपाईँको त्यो नसालु, अथवा मदिपान हुनसक्छ, तपाईँको त्यो धुम्रपान हुनसक्छ, अथवा तपाईँको टिकटक हुनसक्छ, तपाईँको फेसबुक हुनसक्छ, कुनै पनि के त्यो नहेरिकन हुँदैन। अघि कला बहिनी भन्छ त्यो चाहिँ एउटा नसा हो कि हामीलाई, त्यसलाई चाहिँ लम्पट हो। त्यो हुनु पनि हामी बेसी त्यो त्यस्ताहरूमा पनि लतमा फसिनु पनि एउटा त्यहाँ चाहिँ परमेश्वरको राज्यमा चाहिँ हकदार हुनु चाहिँ गाह्रो हुन्छ भनेको छ। अनि घ नम्बरमा चाहिँ यहाँ चाहिँ भनेको छ मूर्ति पूजा है। मूर्ति पूजा चाहिँ कुनै पनि देवी देवताको प्रतिमा बनाएर आराधना वा पूजा गर्नुलाई नै हामी मूर्ति पूजा भनिन्छ है। अनि तर मूर्ति पूजा चाहिँ दुई प्रकारको हुन्छ प्रियजन हो। एउटा चाहिँ दृश्य मूर्ति पूजा, अर्को चाहिँ अदृश्य मूर्ति पूजा। दृश्य मूर्ति पूजा भने देख्ने मूर्ति पूजा भनेको नै हामीले कुनै पनि मूर्तिलाई ढोक्नु, त्यसलाई चाहिँ आराधना गर्नुलाई मूर्ति पूजा। अनि अदृश्य मूर्ति पूजा भनेको चाहिँ त्यो चाहिँ दृश्य भयो भने चाहिँ अदृश्य मूर्ति पूजा भनेको चाहिँ तपाईँलाई थाहा छ, परमेश्वरलाई भन्दा बेसी तपाईँको त्यो धन सम्पत्तिलाई बढी स्थान दिनु, परिवारलाई स्थान दिनु, तपाईँको पास्टरलाई, तपाईँको एल्डरलाई, तपाईँको डिकेनलाई अथवा तपाईँको अगुवालाई प्राथमिक दिन्छ भने त्यो पनि मूर्ति पूजा नै हो। बेसी परमेश्वरलाई भन्दा बेसी, परमेश्वरलाई आराधना, परमेश्वरलाई भन्दा बढी तपाईँले त्यो भनौँ न समय चाहिँ पैसालाई, परिवारलाई अथवा त्यो अगम वक्ताहरूलाई, दर्शनकारलाई दिन्छ भने त्यो मूर्ति पूजा हो। त्यो भएको कारण कहिले कहिले हामीलाई यस्तो लाग्छ नि, तपाईँलाई थाहा छ, फलाना त्यो पास्टर, एल्डर वा डिकेन नभएमा यो मण्डली चल्दैन, अथवा म नभए यो मण्डली चल्दैन भन्दा पनि त्यो मूर्ति पूजा नै हो। हो, त्यो भएको कारणले गर्दा चाहिँ हामी परमेश्वरको वचनले भने जस्तै पहिलो कोरिन्थी के अरे 10:14 चाहिँ यस कारण प्रिय हो मूर्ति पूजाबाट अलग बस भनेको छ। हो, मूर्ति पूजाबाट तपाईँ र मलाई चाहिँ परमेश्वरले चाहिँ मूर्ति पूजा भनेको छ। मूर्ति पूजा मैले अघि नै दृश्य र अदृश्य दुईटीबाट, दृश्यबाट पनि अलग रहनु, अदृश्यबाट। अनि परमेश्वरलाई भन्दा बेसी तपाईँको परिवारलाई प्राथमिकता दिनु, परमेश्वरलाई भन्दा बेसी तपाईँको धन सम्पत्तिलाई दिनु पनि के अरे मूर्ति पूजा नै हो। त्यही भएर चाहिँ हामी मूर्ति पूजाबाट अलग चाहिँ रहनुपर्छ। अनि अर्को ङ नम्बरमा चाहिँ के छ भन्दा चाहिँ अनि तन्त्र मन्त्र है, अनि झारफुक। हामी विश्वासीहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ हामीले झारफुक गरिरहेको हुन्छ। तपाईँहरू मान्छे मान्नुहुन्छ हुन्न? मैले भन्छु, मैले फेरि दोहोऱ्याएँ, हामी विश्वासीहरूले हुन त झारफुक गर्नु हुँदैन भन्छन् है, झारफुक अथवा तन्त्र मन्त्र गर्नु हुँदैन भन्छन्, तर प्रत्यक्ष वा अप्रत्यक्ष हामी झारफुकमै हामी तल्लीन छौँ। उद्धार र मुक्ति पाए तापनि, हामीले अगुवा भए तापनि कसरी भनौँ न, थाहा छ, ओहो मैले शनिबार घर छोडेँ भने त भरे अशुभ हुन्छ, परिवार मिलन हुन गाह्रो हुन्छ, अथवा मङ्गलबार घरमा गयो भने झगडा हुन्छ, बिरालोले बाटो काटे अशुभ हुने, हट त्यो बिरालो कालो बिरालो बाटो काटे फट भनेर कुर्र दौडेर कोठाभित्र पसेको घटनाहरू मैले थुप्रो देखेको छु। हो, हामी उद्धार र मुक्ति पाएको त खोइ त परमेश्वरमा विश्वास गरेको। अनि बोल्दै गर्दा कहिले कहिले यसो गर्छ नि, यसो कराउँछ, यसो कराउँछ गरेको तपाईँले देख्नु भएको छ? मैले ठुल्ठुलो पास्टरहरू देखेको छु, ठुल्ठुलो अगुवाहरू छु। किनभने यसो गरेन भने हाम्रो परम्परामा के छ भने गोलीगाँठा आउने चलन छ नि, हाम्रो तामाङ भाषामा न्यु भन्छ के होइन, गोलीगाँठा। अनि यसो कनाएपछि त अघि त भन्छ। अनि मैले एकजना पास्टरलाई सोधेँ, तपाईँले किन यसो गर्ने भने, होइन मैले कनाएको अलिक फोहोर मैला लागेर अलिक नाकमा फस्यो होला भने, होइन त्यो तपाईँको त्यो पहिलेको परम्परामा गाँचेको भनेर के मैले चाहिँ उहाँलाई। हो, कहिले पटक तपाईँ र म चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ तन्त्र मन्त्रहरूमा चाहिँ आउने गर्छौँ। हो, अनि त्यो भएको कारण चाहिँ तपाईँ र मैले चाहिँ तन्त्र मन्त्र गर्नुहुन्छ। लेवी 19 अध्यायको 31 पढिदिनु न तपाईँले कसैले।
तिनीहरू झाँक्री, बोक्सी र जादु मन्त्र गर्नेतिर नलाग्नु। तिनीहरूसित सल्लाह लिएर तिमीहरूले आफूलाई अशुद्ध नपार। म परमप्रभु तिमीहरूको परमेश्वर हो।
आमेन। मैले धेरै विश्वासीहरू मैले अगुवाहरू मैले देखेको छु है, के देखेको छु थाहा छ? मैले विश्वास गरेर पनि उद्धार मुक्ति पाएर पनि धाके हेर्न मैले ज्योतिषीमा धाएको पनि देखेको छु प्रत्यक्ष हो, हात हेराउन हो। अनि त्यही भएको कारण गर्दा चाहिँ तिमीहरू चाहिँ झाँक्री बोक्सी र जादु मन्त्र गर्नेतिर नलाग भन्छ। हामी जब कुनै कुनै मैले विश्वासीहरू बिरामी पर्दाखेरि मण्डलीका पास्टर एल्डरहरूलाई अथवा अगुवाहरूलाई बोलाएर प्रार्थना गर्नुको साथ मैले झाँक्रीहरूलाई अनि त्यो तन्त्र मन्त्र गर्नेहरूलाई, जादु मन्त्र गर्नेहरूलाई फुक्न गएको, उनीहरूको जुन बुट्टी बाँधेको मैले थुप्रै विश्वासीहरू देखेको छु हो। त्यो भएको कारणले गर्दा तपाईँ र मलाई चाहिँ भन्नुहुन्छ यहाँ परमेश्वर भन्छन्, तिनीहरूसँग पनि सल्लाह पनि लिएर तिमीहरूले आफूलाई चाहिँ अशुद्ध नपार भन्छ, म परमप्रभु हुँ अनि म परमेश्वर हुँ भन्छ। डाहा गर्ने परमेश्वर हुनुहुन्छ हो। तपाईँ र मैले त्यसो गरेपछि उहाँ रिसाउनुहुन्छ, परमेश्वर डाहै परमेश्वर हुनुहुन्छ। त्यसकारण तपाईँ र मैले चाहिँ त्यस्ता कामहरू गर्नु हुँदैन। अनि नम्बर 6 चाहिँ अघिकै मैले गलाती 5:19 गएँ, के अरे 20मा। अनि अर्को चाहिँ दुश्मनी है, हामी प्रायः जसो दुश्मन है, अनि दुश्मन भनेको शत्रु हो नि। आफ्नो घर परिवार तथा मण्डलीमा का व्यक्तिहरूसँग नबोलिकन बसेका थुप्रै मानिसहरू देखेको छु मैले। यहाँ पनि सायद होला कुनै राम्रोसँग नबोल्नेहरू हुन्छन् होइन। अनि त्यही भएको कारण हामी झै झगडा गर्नेहरू शत्रुतामा बोल्छौँ, तर परमेश्वरको वचनले भन्छ त्यस्ता गर्नेहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुने छैन। त्यस कारण हामीले चाहिँ तिनीहरूलाई क्षमा दिनुपर्छ हो। हामी चाहिँ त्यही भएर चाहिँ हाम्रो परिवारसँग हामी मेलमिलापमा ल्याउनुपर्छ, त्यही भएको कारण चाहिँ। अनि नम्बर 6 पनि त्यही झै झगडा हुन्छ, नचाहिँदो कुराहरूमा चाहिँ अनि हामी प्रायः जसो झै झगडा गरिरहेको हुन्छौँ हो। मेरै गुरुको 12 टक्का भनेर त्यही झै झगडा गर्छ। त्यही भएको कारण चाहिँ तपाईँ र मैले मण्डलीमा पनि र परिवारमा पनि अनावश्यक झै झगडा गर्ने होइन। अनि त्यो झै झगडा गर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरको राज्यमा को हकदार बन्दैन। त्यही भएको कारण गर्दा चाहिँ अनि झै झगडा गर्नुहुन्छ। त्यही भएको कारण चाहिँ हितोपदेश अनि 12:18 भनेको छ, असावधानी वचनले मानिसलाई चाहिँ तरबारले चाहिँ घोच्छ थाहा होइन। असावधानी वचनले चाहिँ एउटा आक्रोशित आएको अथवा सावधान एउटा संवेदनशील भएर नबोलेको, जे पाए त्यही बोलेको वचनले चाहिँ तरबारले चाहिँ घोच्छ अरे। त्यही भएको कारणले चाहिँ एक गाला चर्काइदिनु त्यो कुरा चाहिँ दुःख जेल सम्झिन्छ अरे। अनि जब तपाईँ एकदम राम्रो नराम्रो वचन बोल्यो भने उसको मुटु घोच्छ नि, उसको त्यो कुरा त छिन धेरै लङ समयसम्म त्यो कानमा चाहिँ गुन्जिरहन्छ अथवा बजिरहन्छ अरे। त्यो भएको कारणले गर्दाखेरि चाहिँ असावधानी वचनले चाहिँ तरबारले चाहिँ घोच्छ। त्यही भएको कारणले चाहिँ हामी जहिले पनि बोल्नु हुँदैन, त्यो एउटा संवेदनशील भएर बोल्नुपर्छ। अनि त्यही भएर चाहिँ हामी बोल्दाखेरि पनि हरेक चाहे आफ्नै श्रीमान होस् आफ्नै श्रीमती होस्, बोल्ने बेला म त पाप पनि छैन लोभ पनि छैन, म त के हो भनेर ट्याङ्क बोल्दिनँ। अनि त्यो कुरो चाहिँ मनमा लिइरहेको हुन्छ त्यो श्रीमतीहरूले अथवा श्रीमानहरूले लिइरहेको हुन्छ, आमाले लिइरहेको हुन्छ, बाउले लिइरहेको हुन्छ, मलाई त्यस्तो भन्यो। तर त्यो बेला त क्षमा दिनुहोस् न तपाईँले नै, मैले खेलामा हो क्षमा त दिइरहेको हुन्छ, तर त्यो हृदयमा लिइरहेको हुन्छ। त्यो बोको चाहिँ कहिले पनि हातबाट खोल्दैन, त्यो वर्षौँ वर्षौँसम्म रहन्छ। त्यही भएको कारण गर्दा गर्दा चाहिँ बोल्दाखेरि एकदमै संवेदनशील भएर बोल्नुपर्छ। त्यही भएर चाहिँ मैले सधैँ भन्ने गर्छन्, तेरो बाउको टाउको र हजुरको बुबाको शिर भन्नु अर्थ त एउटै हो नि, तर भनाइ मात्र फरक हो नि। तपाईँले सम्झाउँदाखेरि पनि बुढोलाई अथवा श्रीमतीलाई सम्झाउँदाखेरि घुमाउरो तरिका सम्झाउनुहुन्छ नि, ठाडै जान्छ नि हामी त सर्टकटमा। सर्टकटले के हुन्छ, परिवारमा चाहिँ झै झगडा ल्याउँछ हो। अनि नम्बर जमा चाहिँ ईर्ष्या हो। प्रायः जसो हामी मानवता भएकोले 90% यहाँ चाहिँ ईर्ष्या होला हो, जेलेसी। हामी चाहिँ अर्काको प्रगतिमा चाहिँ हामी जलन हुने गर्छौँ हो। हामी चाहिँ प्रायः जसो हामी अर्काको राम्रो लगाएको, राम्रो बोलेको, राम्रो सम्बन्धता भएको देखेर के हुन्छन् भन्दाखेरि चाहिँ अशान्ति हुने अनि अथवा त्यो डाहा हुने हुन्छन्। त्यो भएको कारणले गर्दा चाहिँ हामी ईर्ष्या भयो भने पनि त्यो मानिसमा चाहिँ उद्धार र के अरे सुधार चाहिँ नभएको, अनि त्यही भएर चाहिँ परमेश्वरको हकदार हुने छैन भन्छ। अर्को के अरे 6 नम्बरमा चाहिँ क्रोध, कुनै अनुचित र हानिकारक वा मन नपर्ने काम भएको देखेर मनमा उब्जने उग्र तीक्ष्ण आवेग, कडा रिसलाई नै हामी क्रोधित भनिन्छ हो। त्यहाँ हेऱ्यो भने चाहिँ एबिसी 4:26 को खण्ड खमा हेर्ने भने चाहिँ त्यहाँ के भनेको छ थाहा छ तपाईँले? पावल एफिसीको मण्डलीलाई चाहिँ घाम अस्ताउन अघि नै तिम्रो रिस मरोस् भन्छन्। मरिसकेको छ।
तर हामी त के को एक महिना वर्ष दिनु, मलाई त्यस्तो भनेको, मेरो बुहारीले मलाई यस्तो भनेको, मलाई नन्दले यस्तो भनेको, मेरो सासु आमाले यस्तो भनेको, मेरो सासुबाले यस्तो भनेको, मेरो फलानाले यस्तो भनेर हामी त त्यसलाई चाहिँ घरिघरि लिइरहेको हुन्छ हो, घरिघरि लिइरहेको हुन्छन् हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के भनेको छ यहाँ चाहिँ घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भन्छ। तर हामी त त्यो रिसलाई त पालिरहेको हुन्छ, त्यसलाई त पालना पोषण बढाइरहेको हुन्छ हो। त्यसकारण चाहिँ हामी यदि क्रोधित भयो भने चाहिँ हामी परमेश्वरको हकदार हुने छैनौँ। अर्को चाहिँ झा नम्बरमा चाहिँ स्वार्थीपना, आफ्नो भलाइ मात्र सोच्ने, म मात्र खाउँ, म मात्र लाउँ, होइन, हामी त्यो हुनु पनि हुँदैन भन्छ। यदि हामी क्रिस्चियन हो भने, यदि परमेश्वरका छोराछोरी हो भने तपाईँ र म चाहिँ स्वार्थीपन चाहिँ हुनु हुँदैन हो, आफ्नो भलाइ मात्र। हामी विशेष गरी मैले यहाँ जापानमा देखेको चाहिँ 90% त्यस्तो रहेछ है, यहाँ नेपाली नेपालीले बोल्न खोज्दैन रहेछ, नेपाली नेपाली साथ गर्नुपर्छ। मैले एकचोटि तोचेकमा बस्थ्यो, अब मलाई के अरे जीबी ब्याङ्कमा जानुपर्ने, अनि त्यहाँ यो 7-Elevenमा रहेछ, अनि म त भर्खर जीबी ब्याङ्क थाहा थिएन कि, अनि एउटा भाइ चाहिँ मोबाइल चलाइरहेको छ। अब भाइ मैले फेरि अब म त अब के अरे जापानमा आउने नेपाली नै रहेछ, अनि के अरे एक्सक्युज मी भाइ, यहाँनिर जीबी ब्याङ्क कहाँनिर होला, त्यहाँनिर होला नि खै भन्दै यसरी हात बढाएँ, कति झर्को बोल्ने के, अनि बोल्दाखेरि पैसा लागेको छ मलाई, त्यो कुरा याद आउँछ त्यो भाइको। अनि हामी चाहिँ यहाँ चाहिँ के भएर चाहिँ हामी स्वार्थपन हुँदैन। अर्को नम्बर टर्ममा चाहिँ फुट है, विरोध वा बेमेलता। हामी जहिले पनि फुटका कुराहरू मात्रै गर्छौँ हो, हामीले फुट कहिले पनि गर्नु हुँदैन, कहिले पनि हामीले चाहिँ कहिले पनि के अरे हामी चाहिँ फुटका कुराहरू गर्नु हुँदैन। गलाती यसैकै 15मा पढ्नु होला, 5:15 कसैले, गलाती 5:15 अघिकै
मै पढ्छु है त।
हुन्छ।
तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुन नपरोस्।
आमेन। यहाँ भन्छन् त्यही भएर चाहिँ भन्छन् तिमीहरूले एक अर्कालाई टोक्ने र निल्ने गर्छौँ भने हो, अथवा चाहिँ कचकच गरिरहने अनि निल्ने भनेको चाहिँ व्यवस्था गर्छौँ भने त होसियार हुन्छन्, तिमीहरू नै खत्तम हुन नपरोस्। तपाईँ र म चाहिँ ए यो अवस्था फल्ना यस्तो ऊ फल्ना यस्तो भन्ने चाहिँ होइनन् है। त्यो भएर चाहिँ हाम्रो चाहिँ मण्डली चाहिँ समस्या आउँछ, परिवारमा समस्या आउँछ। अर्को चाहिँ नम्बर ठमा चाहिँ गुटबन्दी, कुनै खास उद्देश्य लिएर केही व्यक्तिहरूको पक्ष वा मत वा स्वार्थको आधारमा बनाएको सानो दल वा जमातलाई चाहिँ गुटबन्दी भन्छन्। विशेष गरी हामी पार्टीमाहरूमा हुन्छ नि, जस्तै एमाले भित्र, काङ्ग्रेसभित्र के अरे यो चाहिँ शेरबहादुरको प्यानल हो, यो गगन थापाको प्यानल हो होइन, अनि माओवादीको यो प्रचण्डको हो, यो ब्लकको हो, अहिले यो रासपाको पनि यो चाहिँ बालन शाहको प्यानल हो, यो चाहिँ रवि लामिछानेको प्यानल हो भनेर मण्डलीभित्र पनि त्यो हुन्छ अरे। त्यो हुनु हुँदैन। हामी चाहिँ यो चाहिँ के अरे अहिले आसाङ निमाको हो, यो चाहिँ राजकुमारको हो भनेर हामी गुट उपगुट गर्नु हुँदैन हो, गुटबन्दी चाहिँ गर्नु हुँदैन। यो चाहिँ एउटा पाउ। तपाईँलाई थाहा छ कोरिन्थीको मण्डली पनि विभाजन भएको थियो नि, याद छ नि? पावलले 16 महिना त्यहाँ सुसमाचार सुनाएर विभाजन, त्यही भएर चाहिँ पहिला कोरिन्थी 3 अध्यायमा हेऱ्यो भने चाहिँ तिमीहरू मण्डल विभाजन गर्छ। अनि त्यहाँ चाहिँ पहिला कोरिन्थी 3:4 हेऱ्यो भने चाहिँ किनकि एउटाले पावल र अर्कोले म चाहिँ एपोलसको भन्छौँ भने सांसारिक मानिस जस्तो भएन र भनेको छ। ऊ त्यहाँ पनि उनीहरू त्यहाँ तलतिर हेऱ्यो भने चाहिँ म चाहिँ केफास, अनि त्यसपछि अनि केफास भनेको चाहिँ पत्रुस हो होइन, म चाहिँ पत्रुसको मान्छे, म चाहिँ पावलको मान्छे, म चाहिँ एपोलसको मान्छे भनेर चाहिँ उनीहरू चाहिँ गुट उपगुट गरिरहेको छ हो। हामी मण्डलीभित्र पनि त्यो गरिरहेको छ, तर हामी परमेश्वरका छोराछोरी हो, एउटै रगतमा किनेका हौँ, हामी एकात्ममा लानु हामी पूर्व पश्चिम महाकालीदेखि लिएर हामी अनि 17 जिल्लाका मान्छेहरू भेला भएको छौँ। हामी ख्रीष्टको रगतले किनेका पवित्र जाति हो भनेर हामी सेवा गर्नुको साथ म त यस्तो हो यो हो भनेर त्यही भएर चाहिँ त्यो गर्नु हुँदैन। अनि नम्बर डमा चाहिँ डाहा है, अघि नै डाहा, डाहा चाहिँ जीवनमा सधैँ हुनेको छ हो, अर्काको रगत प्रगति र अनि यो डाहा र ईर्ष्या उस्तै उस्तै हो, पर्यायवाची शब्द हो। अनि हामीले डाहा पनि कहिले पनि गर्छ। अर्को चाहिँ नम्बर ढामा चाहिँ पियक्कडपना हो है, अनि त्यो चाहिँ एउटा लतमा फसिनु होइन, जाँड रक्सी पिउने लत भएको व्यक्ति हो होइन। अनि त्यो के अरे कडापन चाहिँ के हुनु त, धेरै पिउने लत बसेको मान्छेहरू चाहिँ जीवनमा चाहिँ उसले चाहिँ भनौँ न उसको जीवनमा कहिले पनि सुधार, कहिले पनि ऊ सम्बन्ध ल्याउन सक्दैन। हाम्रो एउटा गाउँको एउटा सचिव थियो के अधिकारी भन्ने उहाँ चाहिँ गोर्खाको, अनि कलम चल्दैन, हात यसरी काम थियो कि, अनि एक टक पिसेपछि साँच्चै उहाँ एक प्याक पिसकेपछि उहाँको फेरि ठिक हात काम्ने लेभलमा आउने, त्यसपछि मजाले सिफारिस लेखिदिने कि नभए त भन्नु त्यो लत भयो। अनि हाम्रो गाउँमा सायद बुढीले थाहा भयो भने एउटा आन्ध्रा, उहाँको नामै आन्ध्रा के, आन्ध्रा भने छोरो आन्ध्रा, जेठा माइला साइला काँधा गेला आइन छैला होइन, त्यसो आन्ध्रा, आन्ध्रा भन्ने थियो क्या, आन्ध्रा, आन्ध्रा होइन, अन्तरे हजुर, अन्तरे हजुर, मेरो प्रोनाउन्सिएसन, मेरो टर्नको प्रोनाउन्सिएसन तामाङको। अनि हजुर उहाँले बित्नुभयो होइन, तर रक्सी नपिकन हुँदैन, उहाँको हात यसरी चल्ने के, रक्सी पिइसकेपछि ठिक ठाउँमा आउने, रक्सी पिएन भने एकदमै मात भनौँ न यसो हातै काम्ने के, लौ न बिहान बिहान के अरे भट्टीमा गएर मलाई एक काला चर्काइदिनु भन्ने कि, उसको भाषा कोट भाषा भनेर एक ग्लास मलाई रक्सी दिनु भने, रक्सी दिएपछि ठिक ठाउँमा आउने, अनि त्यो रक्सीबाटै उहाँ चाहिँ बित्नुभयो हो। त्यो पियक्कड बनाउ गर्नु भएन। अर्को चाहिँ मोज मजा है, हामी विलासितामा प्रायः जसो हाम्रो यी दिनहरूमा चाहिँ विलासिता जीवन जिएको हामी पाउँछौँ हो। अनि अनावश्यक खर्च गरेको आफ्नो आधारभूत आवश्यकतामा खर्च गर्नुभन्दा पनि बेसी चाहिँ उसले चाहिँ अनावश्यक खर्चमा गरेका हामी पाउँछौँ। र यस्ता अरू जसको विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु, अघि पनि दिएकै थिएँ, जसले यस्ता कामहरू गर्दछ परमेश्वरको राज्यका हकदार बन्ने छैन भनेको छ। यस्ता काम गर्ने जति पनि मैले भने नि यो के अरे 10वटा छ, ए 15वटा छ टोटल, 15वटामा यो कामहरूको हामी तपाईँ र मैले हामी सहभागिता हुन्छ भने होइन। अनि यो 15वटामा चाहिँ यस्तो के अरे हामी यस्ता कुराहरूमा कार्यहरूमा संलग्न हुन्छ भने तपाईँ र म चाहिँ परमेश्वरको हकदार, स्वर्गको हकदार हुने छैन, राज्यको हकदार बन्ने छैन भनेर यहाँ परमेश्वरको वचनले भन्दछन् हो। अनि नम्बर 2 चाहिँ पवित्र आत्माको जीवन जिउनुको निमित्त चाहिने तत्त्वहरू है। अब के के हो त त्यसो भए पवित्र आत्मामा जिउनुको निमित्त चाहिने एउटा जीवन जिउनुको निमित्त चाहिने तत्त्वहरू चाहिँ नम्बर कमा चाहिँ यहाँ के भनेको छ 22 पदमा, गलाती 5:22 है, त्यहाँ लेखेको छ पवित्र आत्माको फल चाहिँ प्रेम। यहाँ एउटा 9वटा छन् है, यो 9वटा हरू होइन, यो चाहिँ एउटा चाहिँ प्लुरल होइन, यो सिङ्गुलर हो, सिङ्गुलर हो। यो तपाईँ र मलाई चाहिँ प्रेम भएर नम्रता नहुने होइन, अनि संयम भएर तपाईँ र म चाहिँ भलाइ होइन, यो 9वटै हाम्रो जीवनमा हुनुपर्छ, यो 9वटै हुनुपर्छ। त्यही भएर चाहिँ योलाई चाहिँ सिङ्गुलर, यो चाहिँ प्लुरल होइन है, यो चाहिँ बहुवचन होइन, एक वचन मात्र हो। अनि त्यही भएर चाहिँ पहिलो नम्बरमा आएको चाहिँ प्रेम हो। अनि प्रेम चाहिँ हाम्रो जीवनमा नभई नहुने हो। अनि मैले तपाईँहरूको बिचमा धेरै पटक भनिसकेको छु, प्रेम 4 प्रकारले ग्रिक भाषामा परिभाषा गरेको पाउँछौँ होइन। अनि प्रभु येशू ख्रिस्टले पनि के अरे प्रभुले पनि भनेको छन् कि प्रेमको बारेमा चाहिँ कोरिन्थी 13 अध्यायमा मैले तपाईँहरूको बिचमा बोलेको छु पहिले पनि। 12 अध्यायमा चाहिँ पहिलो कोरिन्थी 12 अध्यायमा चाहिँ आत्मिक वरदानको कुराहरू गरेको छ। अनि 14 अध्यायमा चाहिँ वरदानलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा लेखेको छ। 13 अध्यायमै किन प्रेम लेखेको त पावलले भन्दा चाहिँ हो, उनीहरू अन्य अन्य भाषामा प्रार्थना गर्थ्यो, उनीहरूको चाहिँ अगमबानी बोल्थ्यो, तर उनीहरूको बिचमा चाहिँ के थिएन? प्रेम थिएन। त्यही भएर चाहिँ पहिलो कोरिन्थी 13 अध्यायमा हेर्ने हो भने चाहिँ एक अध्याय, यदि तिमीहरू चाहिँ स्वर्गीय भाषामा बोलाउला होइन, अनि तर तिमीहरूसँग चाहिँ प्रेम छैन भने त्यो चाहिँ झैँ झैँ बस्ने झ्याली मात्र हुनेछ। तिमीहरूसँगमा चाहिँ मृत्युलाई जीवित पार्ने शक्ति होला हो, तिमीसँग आश्चर्यकर्म होला, तर प्रेम छैन भने केही पनि हुने छैन भनेको छ। लास्टमा एन्डिङमा आएर के भन्छ, यो 3वटा चिज छन् होइन, आशा, विश्वास र प्रेम। सर्वदा चाहिँ प्रेम हो भनेको छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले पनि आफ्ना अग्रज व्यक्तिहरूको लागि अथवा मण्डलीका व्यक्तिहरूलाई अथवा कुनै पनि साना सबैलाई हामीले आदरका साथ हामीले प्रेम गर्नु पर्यो, प्रेम है। अनि त्यही भएको कारण चाहिँ पहिलो पत्रुस के अरे 4:8 पनि भन्छन्, सबैभन्दा बढी चाहिँ प्रेम गर। प्रेमले नै के गर्छ? असङ्ख्य पापहरू ढाक्दछ भनेको छ हो पहिलो पत्रुस 4:8। त्यही भएको कारणले सबैभन्दा बढी चाहिँ प्रेम गर भन्छ। एक अर्काको निम्ति तिमीहरू प्रेम चाहिँ अटुट रहोस् भन्छ। प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ। तपाईँ र मैले त्यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस् भन्छन्, किनकि प्रेमले नै असङ्ख्य पापहरू ढाक्दछ भनेको छ। जब हामी प्रेम गर्छौँ नि, हाम्रो चाहिँ कुनै पनि पापलाई क्षमा हुन्छ हो, नबोल्ने मान्छे बोलिएको हुन्छ हो, हामी क्षमा गर्छौँ। जब प्रेम गरेपछि मात्रै क्षमा दिन सक्छौँ के। म कुनै दिन तपाईँहरूको बिचमा म क्षमाको बारेमा पनि म वचन दिउँला। अनि त्यो भएर तपाईँलाई थाहा छ, प्रभु येशू ख्रिस्ट चाहिँ क्रुसमा टाक्नुभन्दा अगाडि अथवा प्रभु येशू ख्रिस्ट पक्राउ पर्नुको त्यो रातमा चाहिँ प्रभु येशू ख्रिस्टले चाहिँ आफ्ना 12 चेलाहरूसँग के गर्छ? हजुर, अन्तिम भोज अथवा निस्तार चाड होइन, निस्तार चाडमा चाहिँ सहभागी हुन्छ अनि अन्तिम भोज हुन्छ। अन्तिम भोज खाइसकेपछि प्रभु येशू ख्रिस्टले आफ्ना 12 जनाको पालै पालो खुट्टा धुने क्रम जारी राख्छ, किनकि प्रभु येशू ख्रिस्टले प्रेम प्रेम गरेर मात्र भन्नु भएन, प्र्याक्टिकल देखाउनु भयो। अनि त्यहाँ पत्रुस कहाँ आइसकेपछि पत्रुसले भन्छ, तपाईँ एउटा गुरु भएर पनि हाम्रो खुट्टा धुने र भन्छ। अनि त्यहाँ उनीहरूको बिचमा सवाल जवाल गर्छन्। अनि पछि प्रभु येशू ख्रिस्टले सम्झाइसके पत्रुसले त्यो मान्छ र उसले आफ्नो खुट्टा धुन दिन्छन्। त्यो समयमा यहुदी समाजमा गुरु मानिसले आफ्ना चेलाहरूलाई खुट्टा धुनु भनेको एकदमै गिरेको भनौँ न, एकदमै तल्लो लेभलको काम गर्नु रे। अनि त्यही भएको कारणले पछि आएर प्रभु येशूले उनीहरू सम्झाउँदा सम्झाउँदा आएपछि त्यही यूहन्ना के अरे 13 अध्यायको 34 पदमा है त यसरी भन्छ, यूहन्ना 13 अध्यायको 34 पदमा सुसमाचार यूहन्ना, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भनेको छ। यदि तपाईँ र मैले हामीहरूको बिचमा हामी प्रेम गर्छौँ भने प्रभु येशू ख्रिस्टले भनिरहेको छन् कि म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिँदैछु भनेको छ हौ, तिमीहरू एकअर्कालाई प्रेम गर जसरी मैले तिमीहरूलाई प्रेम गरेँ। प्रभु येशू ख्रिस्टले मैले अघि नै भने प्रेम मात्र गर भनेर सिकाउनु भएन। अनि प्रभु येशू ख्रिस्टले आफ्नो 12 चेलाहरूको खुट्टा धुनुभयो, उहाँ क्रुसमा टाँगिनु भयो, मरिनु भयो, गाडिनु भयो, त्यसरी जी उठ्नु भयो। त्यो प्रेम, महान प्रेम, जसरी प्रभु येशू ख्रिस्टले प्रेम गर्यो त्यसरी हामी एकअर्कालाई प्रेम गऱ्यो भने यसैबाट थाहा हुन्छ तिमीहरू चाहिँ मेरो चेला हो भनेर। तर हामी कतिको प्रेम गरेको छौँ? कहाँ हामी फल्ना बहिनीले फोन गर्यो भनेर हामी फोन नै ब्लक गरिदिन्छौँ, ए त्यसको म्यासेजको रिप्लाई नै दिँदैनौँ, कहाँ खोइ त प्रेम। त्यही भएर चाहिँ हाम्रो व्यवहारिकमा प्रेम हुनु पऱ्यो। हो, रिस उठ्छ सबैकै रूपमा हामीलाई, हो रिस उठ्छ, तर पनि हामी एकअर्कालाई प्रेम गर। नम्बर 2 चाहिँ खमा चाहिँ त्यहाँ लेखेको छ आनन्द हो, हामी आनन्द हुनुपर्छ है, जहिले पनि आनन्द, हर्ष वा खुसी वा एक अर्काको प्रगतिमा पनि आनन्द हुनुपर्छ है। अनि पावलले रोमीको पुस्तकमा भनेको छन् कि आनन्द गर्नेहरूसँग आनन्द गर, रोमी 12:15 भनेको छ नि होइन। अनि आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो भनेको छ। एउटा कुरो नि, रुनेहरूसँग रुन सजिलो छ होइन, उसको दुःखमा के अरे सान्त्वना दिनु, तर आनन्द गर्नेहरूसँग आनन्द गर्नु गाह्रो हुन्छ। याद छ नि, कुनै प्रगतिले दिना बहिनीले उदाहरणको लागि एउटा लट्री पऱ्यो अरे ठुलो, अथवा बहिनीको एउटा जीवनमा जुन एउटा के अरे वर्षौँदेखि एउटा उहाँले गर्न खोजेको काममा चाहिँ प्रगति भयो अरे, उहाँले एउटा पार्टी इन्भाइट गरेर के हामी आधा मान्छे पार्टी नै जान्दैन, उसको पार्टीमा किन जाने भन्ने हुन्छ हामीलाई, किनभने हामी डाहाले जलेको कि आनन्द गर्नेसँग आनन्द गर्न सक्दैन,
गए पनि खाने हो, भित्रभित्र जल्ने हो।
जल्ने हो, जल्छन् के। मैले थुप्रै देखेको छु, मैले कुवेतमा एकजना व्यक्ति चाहिँ हामीसँग हेल्पर थियो, अनि वेल्डिङ भयो, वेल्डर, अनि वेल्डर भइसकेपछि त उसको त डबल सेलेरी बढ्यो। अनि सेलेरी बढेपछि उसले चाहिँ हामीलाई सबैलाई इन्भाइट गरेको क्या सानो होटलमा, अनि उसले चाहिँ के अरे रेस्टुरेन्टमा, ल तिमीहरू जे जे खान्छौ एक छाक चाहिँ खाना दिन्छौँ। आधा मान्छे आइदिएन नेपालीहरू रिसले, हिजोसम्म चाहिँ मसँगै काम गर्ने मान्छे आज प्रमोसन भयो भनेर। हो, मैले भन्न खोजेको चाहिँ जब दुःख पर्दाखेरि चाहिँ दुःखमा साथ त मजा हुन्छ नि, ओहो सान्त्वना नै मजाले दिन सक्छौँ।
तर सुखको बेलामा आनन्द गर्नेसँग आनन्द गर्न गाह्रो हुन्छ। त्यो तर परमेश्वरको वचनले भन्छन् आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो भनेको छ। अनि नम्बर गमा चाहिँ शान्ति है। कुनै व्यक्तिसँग झैझगडा नगरिकन शान्तसँग बस्ने व्यक्तिलाई अथवा नबोलिकन बस्न सक्ने, भनौँ नबोलिकन कुनै हामी चाहिँ मूर्ति जस्तै होइन, लाटो जस्तो होइन, चाहिने मात्र बोल्न सक्ने लाई व्यक्तिलाई चाहिँ शान्ति हुनुहुन्छ। प्रायः जसो तपाईँ र म चाहिँ शान्त स्वभावको हुनुपर्छ, नचाहिँदो हुनुहुन्छ बोल्नु हुन्थ्यो। प्रायः जसो दिदीबहिनी माफ गर्नु होला, यो मैले शब्द चलाउँदै गरेँ, दिदीबहिनीहरू बढी बोल्ने हुन्छ नि फेरि, अनि तर कन्ट्रोल है, प्याट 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 बोलिरहेको हुन्छ नि, अनि अलिक शान्त बस्न सक्दैन कि।
हेरिरहेको छु।
अनि त्यो भएको कारणले गर्दा चाहिँ शान्तले हामी बस्न सक्नुपर्छ होइन। अर्को चाहिँ नम्बर घामा चाहिँ यो वचनको फल है, धैर्य। धैर्यतामा हामी जहिले पनि धैर्य हुन सिक्नुपर्छ हो। सङ्कट वा कठिनाइको समयमा पनि विचलित नभइकन शान्त रहने मानसिक शक्ति भएको व्यक्तिलाई नै धैर्य भनिन्छ। हो, आफ्नो ठाउँमा प्रब्लम छ, तपाईँ ऋणमा डुबेको होला, तपाईँसँग भिसा छैन होला, तपाईँसँग काम छैन होला, तर पनि के त्योसँग विचलित नभए धैर्य, मलाई परमेश्वरले दिनुहुन्छ, मलाई भिसा पनि दिनुहुन्छ, परमेश्वरले मलाई काम पनि जुटाउनु त्यो समयमा पनि, अथवा मेरो रोग बिमार निको हुन्छ, मलाई चङ्गाइ गर्नुहुन्छ, मेरो प्रार्थना सुन्नुहुन्छ भने धैर्यताका साथ बस्न सक्नु पर्यो। कैयौँ पटक तपाईँ र मेरो जीवनमा चाहिँ धैर्यताको बाँध टुट्छ, अनि त्यसपछि तपाईँ र मैले गलत गरी पठाउँछ र त्यसको कन्सिक्वेन्सेस भोग्नु पर्ने हुन्छ। त्यसकारण तपाईँ र म चाहिँ धैर्यता हुनु पर्यो। एउटा सानो साराको एउटा सानो धैर्यताको बाँध टुटेको कारण गर्दै उसले चाहिँ हाकारसँग सुत्न लगायो, अनि त्यसपछि उसले त्यो कन्सिक्वेन्सेस भोग्नु पऱ्यो नि, इस्माइल जन्मियो नि, त्यो भएको कारणले। अनि त्यो धैर्यताका साथ रहेको भए त्यो हुनु नै थिएन। कहिले कहिले हामी चाहिँ धैर्यता हामी टुट्छौँ हाम्रो जीवन त्यो, अनि पछि त्यसलाई चाहिँ समस्याको सावधान हुनुको सट्टा त्यो परिचय पर्छ। त्यो भएको कारण चाहिँ धैर्यता चाहिँ हुनुपर्छ। अर्को चाहिँ नम्बर ङमा चाहिँ दया। हामी चाहिँ विशेष गरी हामी एउटा विश्वासी र एउटा मानवता भएकोले हामीले एक अर्कालाई आइपरेको दुःख पीडा आदिलाई चाहिँ अनुभव गरेर संवेदनशीलले त्यो हुने तथा त्यो समस्याहरूलाई चाहिँ अथवा त्यो उद्धार गर्ने र सहयोग गर्ने बानी चाहिँ हुनुपर्छ है। त्यो भएको कारणले चाहिँ हामी याकुब 2 अध्यायको 15 देखि 16 सम्म यसरी भनेको छ, यदि कोही भाइ वा बहिनी झाम्रे झुम्रे छ र त्यसलाई दिनको भोजनको आवश्यक छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तसित जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ? याकुब 2 अध्यायको 15 र 16मा याकुब।
1657।
अनि त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र मैले चाहिँ एउटा व्यवहारिकमा हुन्छ, काम बिनाको विश्वास तिमीहरूको मरेतुल्य हो भनेको छन्। त्यही भएर चाहिँ हामीले चाहिने एउटा दया, जुन एउटा आवश्यकता, आधारभूत आवश्यकताहरू चाहिने, बिरामी छ भने औषधिहरू किनिदिने, हामीसँग पैसा नभए तापनि उसकै पैसाले भए पनि है गरिदिनु चाहिँ पर्छ। अर्को चाहिँ नम्बर चाहिँ भलाइ, अर्काको भलो वा असल काम गर्ने व्यक्तिलाई चाहिँ भलाइ भनिन्छ है। हामी चाहिँ भलाइ गर्न चाहिँ सिक्नुपर्छ। हामी जहिले पनि मलाई एकदम मनपर्ने भर्स यसै गलाती 6:2 एउटाले अर्काको भर उठाऊ भन्छ। गलाती 6:2 है हामी चाहिँ भर उठाऊ भनेको छ। अनि भर भनेको चाहिँ समस्या पर्दा त्यो अभिभारा चाहिँ उठाऊ भनेको छ। यसरी ख्रिस्टको व्यवस्था पुरा गर भनेको छ। हो, हामी चाहिँ समस्या पर्दा कुनै पनि भाइ बहिनीलाई समस्या पर्दा अनि जहिले पनि त्यो समस्यालाई सावधान गर्नको निम्ति हामी उसो। अर्को चाहिँ विश्वस्ता है, पत्यार गर्न सकिने होइन, अथवा पत्यारिलो विश्वासीले भरपर्दो हुनुपर्छ। कैयौँपटक हामी विश्वासी पनि दुई रूप हुन्छ नि, खालि विश्वासी गर्न नसक्ने, धोकै धोको दिएको हुन्छ नि, याद छ कि छैन तपाईँहरूलाई? झुट माथि झुट, एउटा झुट लुकाउनलाई हजार झुट बोल्नु परेको छ उसलाई त। एउटा झुट त बोल्यो नि, त्यसलाई सत्य तुल्याउनु पऱ्यो नि। त्यो सत्य तुल्याउनुलाई त्यो भनौँ त्यो सफाइ दिँदा दिँदा उसले हजारवटा झुट बोल्नु पर्ने हो। त्यो भएको कारणले चाहिँ तपाईँ र म चाहिँ विश्वासिलो हुनु सक्नु पऱ्यो। ओहो, के अरे कला बहिनीले भनेको कुरो त 100% हो, म विश्वास हुनु पऱ्यो। ए कला बहिनी पनि झुट माथि मलाई अस्ति पनि त्यस्तो थाङ्नामा सुतायो, ममा त्यो नहोस् के फेरि, ममा त्यो नहोस्। हे तेरि एल्डरले 1 घन्टाभन्दा कुरेर मलाई 3 घन्टा कुरायो भने त के को फाइदा होइन? त्यो हुनु हामी त विश्वासीले हुनु पऱ्यो, विश्वास त सक्नु पऱ्यो। अर्को चाहिँ नम्रता होइन, नरम स्वभावको विनम्र हो, विनम्र हुनु पर्यो हाम्रो बोलीचालमा, जतिसुकै आक्रोशित होस्। सवाल जवाल गर्दाखेरि चाहिँ तपाईँ र मेरो रिप्लाई, तपाईँ र क्वेसन चाहिँ जहिले पनि नम्र हुनु पर्यो। त्यहाँबाट खुकुरीको धारको जस्तो भनौँ, चुपी जस्तो खोजेर आए पनि तपाईँ र म चाहिँ घिउ जस्तो नरम तरिकाले रिप्लाई दिनु पर्यो। तपाईँ र म चाहिँ के भन्छौँ, जस्तालाई तस्ता ढेरलाई निस्तै, ऊ त म के काम it's भन्ने त्यो टाइपको चाहिँ हुनु भएन, होइन?
पत्थर के छ उल्टो हो।
ईंट का जवाब पत्थर।
हो, ठिकै रहेछ।
अनि त्यो भएको कारण तब त्यो हुनु भने तपाईँ र म चाहिँ नम्र हुनु पऱ्यो। किनभने हितोपदेश 15:1 यसो लेखेको छ, हितोपदेश 15:1 नम्र जवाबले क्रोधलाई शान्त पार्छ तर कठोर वचनले रिस उठाउँछ। ऊ नम्र जवाब दिएपछि के त अघि नै के रे के रे भन्छ, हजुर मैले त सुनेन नि भन्दा पनि त्यो त अलिकति लज्जित हुन्छ नि। अनि होइन, उसले पनि के के रे के भन्दै हामी के रे के रे भन्दै गयो भने त के हुन्छ, अनि समस्या आउँछ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ अनि त्यो नम्र जवाब हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ तिमीहरूका मुखबाट कुवाक्य ननिस्को भन्छ है परमेश्वरको वचनले चाहिँ। तपाईँ र मेरो चाहिँदैन, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई चाहिँ अनुग्रह मिलोस् भनेको छ। तपाईँ र मेरो चाहिँ मुखबाट चाहिँ नराम्रो अश्लील कुराहरू ननिस्कोस् भन्छ। यो मुखले हामी याकुबको पुस्तक भन्छ, यही मुखले परमेश्वरको हालेलुया गर्ने, यही मुखले अनि मानिसहरूलाई गाली गलोच गर्ने, यही मुखले भनौँ न मानिसहरूलाई चाहिँ गाली गर्ने, यही मुखले हामीले आदर इजी गर्ने भने त सुहाएन नि। त्यही भएर याकुबले को पुस्तकले भनेको छ एउटै मुहानबाट तितो र मिठो बानी बग्न सक्दैन हो। त्यो भएको कारणले चाहिँ यही मुखले हामी श्राप दिने, यही मुखले आशिष माग्ने, यही मुखले स्तुति प्रशंसा गर्नु हुँदैन। त्यो भएको कारणले चाहिँ तपाईँ र मेरो मुखबाट कुवाक्य निस्किन्छ। समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर्नुपर्छ, ताकि जसबाट सुन्नेहरूलाई चाहिँ अनुग्रह मिलोस्, सुन्नेहरूलाई चाहिँ आशिष मिल्न सकेको होस्। अर्को चाहिँ 6 नम्बरमा चाहिँ संयम हुनु पऱ्यो है। अनि दबाउने वा रोकेर राख्ने वा बसमा राख्ने कामलाई नै संयम भन्छ। कैयौँ पटक तपाईँ र मेरो संयमको बाँध टुट्छ हो, संयम हुनु पर्यो। तपाईँ र मलाई हाम्रो विभिन्न आदत हुनसक्छ, तपाईँ र मेरो विभिन्न भनौँ न क्यारेक्टरका मानिसहरू हुनसक्छ। तपाईँ र मैले चाहिँ आफ्नो आदतलाई चाहिँ बसमा राख्न सक्नुपर्छ। म तपाईँको बिचमा एउटा वचन पढेर म एन्ड गर्न चाहन्छु, कसैले पढिदिन। पहिलो कोरिन्थी 9:27।
हुन्छ, म पढ्नेछु।
हजुर,
यहाँ यसो लेखेको छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूले प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु।
आमेन। यहाँ पावलले कोरिन्थीको मण्डलीलाई यसरी सम्झाइरहेको छन् कि तपाईँ हामीलाई थाहा छ नि पावलको क्यारेक्टर कस्तो छ भने, पावल त क्रिस्चियनहरूलाई मार्दै पिट्दै हिँड्ने मान्छे हो। ऊ त मूर्खको तुलना त सायद त्यो संसारमा ऊ जस्तो मूर्ख, ऊ जस्तो हत्यारा त कोही छैन होला, उसको रिस उठ्ने, उसको क्रोधित आत्मा त कोही छैन होला पावल जस्तो। र पनि उसले परमेश्वरमा जब परमेश्वरमा उसको इन्काउन्टर हुन्छ, दमस्का जुन अहिलेको सिरिया देशमा जब दमस्कामा चाहिँ परमेश्वरको इन्काउन्टर हुन्छ, उसको जीवन परिवर्तन हुन्छ। परिवर्तन भयो भन्दामा त्यो बानी त परिवर्तन छैन नि हो। तपाईँ र म पनि परमेश्वर उद्धार मुक्ति पाएको हामी बानी त हुन्छ नि, रिस उठ्छ नि। तर यहाँ भनेको छ नि रिस त उठ्छ नि ऊ, तर जब म आफ्नो शरीरलाई चाहिँ कठोरका साथ भनेको छ, कठोरका साथ बसमा ल्याउँछु कि अब त हिजो ऊ कति मान्छेलाई मार्दै हिँड्ने, कुट्दै मान्छे हिँड्ने सताउँछु भनेको छ। अब बसमा राख्नु कि आफ्नो शरीरलाई चाहिँ हिजो तल तल लाग्ने भन्छ नि हामीले, जब पिउनु पाएन भने तल तल लाग्ने भन्ने शब्द प्रयोग गर्छ नि हो। उसलाई पनि मान्छेलाई झगडा गर्नुलाई पिट्नुलाई कति तल तल लागेर आउँछ, तर उसलाई ख्रिस्टको वचनले बाँध्यो कि उसको हातहरू, ख्रिस्टको वचनले उसको मुखमा के लगाम लगायो अनि ऊ बोल्न सकेन। त्यही भएर चाहिँ म आफ्नो शरीरलाई चाहिँ कठोरका साथ सघाउँछु भनेको छ र यसलाई बसमा राख्दछु भन्छ, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठान्छ। यदि मैले फेरि त्यही हिजोकै पावल हुनुभन्दा साउल थियो त्यसकै क्यारेक्टर गऱ्यो भने त फेरि उसको प्रचार त फेरि बेकामको भयो भने के काम हो। प्रियजन हो, मेरो आज वचन सक्यो। मैले आजको वचन बाँड्नुको एउटा उद्देश्य चाहिँ के हो भन्दा चाहिँ अथवा मेरो वचन के अरे यहाँ बाँड्नुको कारण चाहिँ तपाईँ र म चाहिँ पवित्र आत्मामा कसरी जिउने त भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको वचनमा रहेर जिउनु पर्यो। हामी चाहिँ तपाईँ र म चाहिँ पवित्र आत्माको जीवन जति पनि हामी पुरानो स्वभावहरू छ त्यसलाई चाहिँ त्यागेर अब ख्रिस्ट जस्तै बनिनु पर्यो। अथवा हामी बाइबलले जे भन्छ, यो परमेश्वरको वचनले जे भन्छ त्यो अनुसार हिँडे मात्रै तपाईँ र म चाहिँ पवित्रताको जीवन जिउँछौँ। नत्र भए तपाईँ र म पनि हिजो के अरे प्रभु येशू ख्रीष्टको पालामा जस्तै फर्सी अनि के अरे पाखण्डीहरू जस्तै ढोङ्गी टाइपको हुन्छ हो। प्रभु येशू ख्रीष्टको मुकुट चाहिँ लागेको छ तर भित्र चाहिँ अर्कै हुन्छ। त्यसकारण चाहिँ तपाईँ र म चाहिँ सदैव परमेश्वरको वचनमा रहेर हामी जिउँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद छ र तपाईँका महिमा र तपाईँका प्रशंसा होस् प्रभु, तपाईँलाई महिमा होस् प्रभु। जसरी गलाती 5 अध्यायको प्रभु 19 देखि 24 सम्म पवित्र आत्मामा जिउनुको निमित्त बाधा हुने तत्त्वहरू अब कसरी जिउने भन्ने कुराहरू लेखेको छ प्रभु। हो प्रभु, हामीमा जुन त्यो पापमय स्वभावहरूलाई त्यागेर त्यसलाई पवित्र आत्माको फल जुन प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वास र संयमका आत्माहरू तपाईँले दिनुहोस् प्रभु, त्यो अनुसार जिउनुहोस्। किनकि तपाईँले पापमय स्वभावहरूमा हुनेहरूमा चाहिँ त्यो चाहिँ परमेश्वरको राज्यमा हकदार हुने छैन भनेको छ प्रभु। हामी सदैव तपाईँको नम्र भएर जसरी तपाईँले यो 3.5 वर्षकोमा जिउ नम्र भएर हामी त्यसरी नै तपाईँको अनुसार जिउन सकेको छौँ। त्यो येशू ख्रीष्टको नाममा आमेन। फेरि पनि सबैलाई जय मसीह।